हजुरहरू सबैजनालाई थाहा भएको होस्, अहिले घडी हिजोको दिनमा विद्यार्थी नानीहरू एक्जाम गर्नको निम्ति जाँदाखेरि सिद्धार्थ बसले आधा बाटोमै छोडेर अलपत्र पारिदिँदाखेरि नानीहरू र प्यारेन्ट्सहरूको धेरै गुनासो रहेको थियो भने आज बिहिबार 11 तारिक सेप्टेम्बर महिनाको बिहान 8 बजी सबैजना आइकन स्कुल पक्षबाट, गार्जेनहरूको पक्षबाट लगायत विभिन्न पार्टीको मानिसहरूको पनि उपस्थिति हामीले देख्यौँ। अब उपरान्त यस्तो नभएको होस् भन्ने उनीहरूले राखेको छ भने सिद्धार्थ बसका चालक दाजुले पनि यो कुरा जानकारी दिएको छ। अबदेखिको उसो यस्ता खालको गल्ती दोहोरिने छैन भन्ने कुराहरू उनीहरूले बताएका छन्। पेदोङ ओसी सरले पनि ती ड्राइभरलाई राम्रोसँगले सम्झाएर बुझाएर अबदेखिको उसो मानिसहरूलाई लगायत स्टुडेन्टहरूलाई एकैजना भए पनि स्ट्यान्डमा ल्याएर छोडिदिने ओसी सरले उनीहरूलाई बताएका छन्। ड्राइभर पक्षबाट पनि सम्पूर्ण स्टुडेन्ट लगायत प्यारेन्ट्सहरूलाई माफी माग्दै अब यस्तो गल्ती हुने छैन भन्ने उनीहरू जानकारी गराउँछन्।
हजुरको बसबाट चाहिँ विद्यार्थीहरूलाई जो परीक्षाको समयमा बिच बाटोमा उतार्यो भनेर एकदमै एउटा न्युज पुरै भाइरल भएर गयो। तर आज बिहान जुन अहिले यहाँ प्रशासनसँग जुन बैठक भयो नि, यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
स्पेसली म प्रशासनमा thank you भन्छु है। र म जति पनि नानीहरू छ, स्टुडेन्ट छ है, जो हिजो हाम्रो अब अलिकति भुल्नु माझ माझ भएको हो, त्यसले गर्दाखेरि चाहिँ म स्पेसली स्टुडेन्टलाई पनि भोलि सायद गाडीमा आयो भने पनि उहाँहरूलाई पनि म सरी भन्छु है।
हजुर।
फर्दर अब मेरोबाट यस्तो कम्प्लेनहरू हुँदैन भनेर म पनि आश्वासन सबैलाई, पेदोङको वासीलाई, ओभरअल सबै जनतालाई नै आश्वस्त गर्न चाहन्छु। र यति भन्दै म स्पेसली स्टुडेन्टलाई चाहिँ सरी भन्छु। धन्यवाद।